Good morning everyone, welcome back to our channel. आज पनि म फेरि तपाईँहरू सामु नयाँ भ्लग लिएर आइरहेको छु and it's almost 9:30 and I'm still in bed. यस्तो अल्छिनी रहेछ चाहिँ नसोच्नुलाई, किनकि म अघि नै उठेर चाहिँ गिटार सिकेँ, as you can see, and now it's my duty to cook खाना। त्यही भएर चाहिँ म खाना बनाउन जान्छु, किनकि सबैजना भोगेर आउँछ, सबैजना आफ्नो कामको लागि जानुभएको छ। दाजुहरू क्लास, बेस्टी पसल, and I'm only alone at home. So yeah, अब म उठ्छु, फ्रेस हुन्छु, अनि के भन्छ, खाना बनाउँछु। अनि हाम्रो रुम यस्तो धेरै कालो छ नि, लाइक घाम लाग्यो कि लागेन बाहिर अब थाहै छैन क्या। अब I'll show you ल, घाम लाग्यो कि लागेन भनेर चाहिँ यसरी हेर्नुपर्ने हुन्छ क्या अलवेज। अनि म चाहिँ भुइँमा सुत्छु है। And let me show you. वो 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 वो, घाम लागिसक्यो जस्तो। अब म उठ्छु अनि खाना बनाउँछु because I think now I need to go to hospital बुवाको फलोअपको लागि। अस्ति नै बुवाको रिपोर्ट चाहिँ नराम्रो आएको थियो क्या, अनि त्यही भएर फेरि मेडिसिन खाएर फेरि ल्याउनु है भनेको थियो। त्यही भएर त्यही यसको लागि चाहिँ आज म हस्पिटल जान्छु बेस्टीसँग बुवालाई लगेर। अनि के हुन्छ, आजको रिपोर्ट कस्तो हुन्छ, फेरि I'll show you कतिको इम्प्रुभमेन्ट भएछ बुवाको। अनि yeah, and look at those flowers. This is gift by my bestie to me है। This is given by my bestie है। Thank you so much, bestie. अब म उठ्छु, मेरो कोजी रुम, मेरो मेसी रुमलाई चाहिँ I'll clean it up. अनि त्यहाँदेखि खाना बनाएर खानासाना खाएर चाहिँ गो टु हस्पिटल है त। See you in hospital. So म फाइनली आइसकेँ नेपाल मेडिकल कलेज। अनि म चाहिँ ड्राइभमा आएको, बेस्टी चाहिँ बाइकमा बुवासँग आउँदैछ। अनि त्यही भएर म चाहिँ छिटो आइपुगेँ, घरदेखि छिटो निस्केँ। अनि यहाँ हेर्नु नि, मान्छेहरू कति धेरै छ यार, मान्छेहरू कति धेरै बिमारी भएको बा। So this is the Nepal Medical College. यो हस्पिटल चाहिँ कस्तो सफा लाग्छ मलाई। पहिला चाहिँ यो सरकारी थियो, अहिले चाहिँ प्राइभेट खै के भन्छ त्यसलाई, आधी सरकारी आधी प्राइभेट रहेछ क्या। तर एकदम सफा छ क्या, मलाई चाहिँ मनपर्छ यहाँको। अनि सोफाहरू पनि क्या हेर्नु, सब सफा, फ्लावर्सहरू हेर्नु नि। मलाई फ्लावर देखेपछि यत्तिकै नै I'm impress कि। ल फ्लावर्स। बेसीहरू कहिले आउँछ, म कुरिरहेको छु। खाना नखाइ आएको, खाना खानु मन नलागेर भोक लाग्दैछ मलाई। समोसा पकाएको देखिरहेको थिएँ, गएर खाइदिउँ कि के हो जस्तो लाग्दैछ है। बेसीहरू कहिले आउँछ, कहिले आउँछ। मेनङ यति सानो छ र पनि भाँचिन्छ हौ भन, कस्तो खालको यार। के भएको, के भएको? बेसीहरू आइपुग्यो बल्ल बल्ल। बेसीले बुवालाई लिएर आयो। बेसी अब पार्किङ गर्छ अनि आउँछ। अनि कता जाने हो? बुवाको फर्स्टमा ब्लड चेक गर्ने अरे अनि त्यहाँदेखि चाहिँ के हुन्छ, आज चाहिँ होप राम्रै रिपोर्ट आउँछ होला। मान्छेहरू कति धेरै बिमारी भएको, मान्छेहरू जहाँ पनि यत्रो धेरै। यहाँ त्यस्तै छ, उयो त्यता त्यता त्यता। मलाई यस्तो चाहिँ देख्दाखेरि चाहिँ क्या, हस्पिटलमा हुँदा आफूलाई डक्टर बन्नु मन लाग्छ। कुकुर बिरालोहरू बिमारी भएको देख्दा कुकुरहरूकै डक्टर बन्नु मन लाग्छ। के हो जिन्दगी मेरो चाहिँ, जे देख्यो त्यही बन्नु मन लाग्छ क्या। घरि स्टुडेन्टहरूलाई पढाउनु मन लाग्छ मलाई, ममा मात्रै होला त्यो सबै खुबी नि, पढ्नु मन लाग्ने चाहिँ। बुवा हराउनु भयो यार। मान्छेहरू हेर्नु न कति धेरै बिमारी, आम्मामा, सबैजना हेर्नु लाइन। बुवा कहाँ जानुभयो जानुभयो, म खोज्दैछु है। ए बुवा यहाँनिर छ, बुवा र बेस्टी। त्यहाँ इन्ट्री मात्रै गराउने होइन र?
इन्ट्री होइन, यो बिलै काटेर
ए जहिलेको पेमेन्ट गरिराख्नुपर्छ हो?
जहिले त।
ऊ यहाँ जोख्नु पाउँछ, म गएर जोखिदिनु भनौँ म कति केजी रहेछ। छैन छैन। म घटेको के हो, 47 मात्रै छु त हौ, भात नखाएर आएको के हो। बेसीहरूको पसलमा गएर म गर्छु। बेसी पर बिलिङमा कुरिरहेको छ, I mean इन्ट्रीहरू गराउनु पऱ्यो नि त अस्ति आए पनि। अनि ब्लडको फेरि त्यो उयो काट्नु पऱ्यो, त्यही भएर he's there and we are waiting here. Look the people, the crowd. भात नखाइ आएको के के देख्छ हौ मलाई।
अन्त हामीले के रहेछ, सब खानु मन लाग्छ, भोक लाग्दा चाहिँ के भएको भने सब खाइदिन्छ जस्तो लाग्छ। तर म खाँदिनँ, लाज लाग्छ। बिमारी मान्छेहरू भएर सिकिस्त भइरहेको छ, म उनीहरूको छेउमा खानु, that's not fair, so I'm not gonna eat. बुवाले ब्लड निकालेर आउनुभयो। तपाईँलाई खुन निकाल्दा निकाल्दा बानी भइसक्यो होला।
तिन पटक त भइसक्यो।
बानी भइसक्यो होला नि, डर सर हराइसक्यो होला।
अब त मलाई थाहा छ नि, पहिल्यै आएको।
मलाई त सुई भनेपछि त म त बिमारी हुँदैन अरू। मलाई चाहिँ हस्पिटल चाहिँ अरूलाई चाहिँ लिएर आउनु मनपर्छ, तर आफै बिमारी भएर चाहिँ आउनु मन लाग्दैन क्या। खाजा खानु गएको, बेसीलाई भोक लाग्यो अरे। बेसीको लागि भनेर अब खाजा खान जाँदैछौँ। यो चाहिँ एउटा खुफिया बाटो है, कसलाई थाहा छैन होला, मलाई पनि त थाहा छैन फेरि। No one knows this way, only I know. अब चाहिँ हामी समोसा खानु जान आँटेको। यहाँ तातो पकाइरहेको देखिरहेको थिएँ मैले। तातो तातो समोसा खानुको मजा अर्कै हुन्छ नि। एकछिन देख्नु चाहिँ मैले देखेको, कहाँ चाहिँ देखेको थियो भने यतै तल हो कि क्या? अँ, यहाँ तल हो। Yes, finally I remember. म चाहिँ गजनीभन्दा कम छुइनँ है, कस्तो दिमागै चल्दैन। समोसा खाँदा मात्रै देखाउँछु अब म। तातो छ भने होइन, अघि निकालिरहेको जस्तै रातिरहेको। तातो छैन, मिठो हुँदैन समोसा।
बुवाको चाहिँ पहिलाभन्दा धेरै इम्प्रुभ भएको छ अहिले। यो रिपोर्टहरू म देखाइदिन्छु है। कस्तो छ भने फर्स्टको रिपोर्ट यो चाहिँ कति, 112 40।
112 सेकेन्डको, अगाडिको 200 कति थियो ऊ।
112 सेकेन्ड होइन, 112.2 चाहिँ यति हुनुपर्ने होइन। त्यसपछि
अन्त यो सेकेन्ड ताल चेक गर्दा, यो फर्स्ट ताल चेक गर्दा चाहिँ 200।
सेकेन्डमा फलोअपमा आउँदाखेरि अनि
यो थर्ड हो, यो फर्स्ट।
सेकेन्डमा 204 पुगेको छ क्या। अनि एउटा उता टिचिङबाट लिएको बन्द गरेपछि अहिले ठिक छ। अब औषधि खानु परेन। अब चाहिँ प्रेसरको लागि कन्टिन्यू गर्नु पऱ्यो, रेगुलर औषधि खानु पऱ्यो होइन। अनि त्यसपछि एक्सर्साइज गर्नु पऱ्यो, नुन कम खानु पऱ्यो, जाँड रक्सी छोड्नु पऱ्यो, धेरै छ कुरा। अनि त्यसमै यहाँ चाहिँ एउटा मैले सायरी भेटेको थिएँ बुवाको। बुवाले लेख्नु भएको सायरी चाहिँ ठिक लाग्यो मलाई। ए, यो फोटो खिच्दा त बेसी बुवाले लेख्नु भएको सायरी ठिक लाग्यो मलाई।
के बुवाले मेडिकल हस्पिटल रिपोर्टलाई सायरी पेपर बनाउनु भयो कि हो? ल, बुवाको रिपोर्ट चाहिँ राम्रो नै आयो है। तिनचोटिमा बल्ल बल्ल मेडिसिन खाँदा खाँदा राम्रो आयो। अब चाहिँ हामी यहाँदेखि घर जान्छौँ। अनि यहाँ त्यही हो, बाई बाई नेपाल मेडिकल कलेज। बेसले मेडिसिन लिँदैछ, मेडिसिन लिन्छ, म पढाउ गर्छु अनि will be go home. अनि मेरो त्यहाँ गएर धेरै काम छ।
यो कति टाइम खानु मिल्यो?
लुगा धुनुपर्ने छ मको। So bye bye.